नमस्ते गाइज, म चन्द्र लुङ्गेली मगर है। सेखु धमाका हुनुहुन्छ चन्द्रशेखर साई।
म सेखु धमाका अनि चन्द्रशेखर साई।
आज चाहिँ हामीले एउटा कल प्र्याङ्क गर्ने प्रयास गरेका छौँ होइन, ट्राई गरेका छौँ। आज चाहिँ हामीले एकदमै चर्चित, नेपालको चर्चित प्र्याङ्क स्टार, नेपाली प्र्याङ्क मिनिस्टरको त्यही निरज श्रेष्ठ दाईलाई चाहिँ हामीले प्र्याङ्क गर्न गइरहेका छौँ। सेखुले गर्दाखेरि डाइरेक्ट उहाँलाई चिन्ने भएको भएर, भोइस चिन्ने भएको भएर होइन, हामीले धेरै अगाडिदेखि पनि उहाँले चाहिँ काम गर्दै आउनु भएको छ, चिन्ने भएको भएर चाहिँ यो कल प्र्याङ्कमा चाहिँ मैले बोल्छु, मेरो साउन्ड हुन्छ, उहाँ मसँगै हुनुहुन्छ र अन्तिममा चाहिँ प्र्याङ्कमा उहाँ बोल्नेछ। निरज सरलाई चाहिँ अब कस्तो तरिकाले हामीले प्र्याङ्कमा पार्न सक्छौँ यो भोइस कलमा, रेकर्ड कलमा, गाइज त्यो पछि थाहा पाउनुहुनेछ। अहिलेको लागि हामी निरज सरलाई फोन गरौँ है।
ओके, हुन्छ।
ओके। हेलो,
हेलो,
निरज सर बोल्नु भएको हो?
हजुर हजुर
सर कहाँ हुनुहुन्छ अहिले?
हजुर, म अहिले बाहिरतिर छु। को बोल्नुभयो होला?
म खासै मेरो नाम चाहिँ चन्द्र हो होइन।
हजुर
सरलाई मेरो भेट्ने काम चाहिँ एउटा होइन, के छ तपाईँको टाइम सर?
हजुर, किन के कामको लागि भेट्नुपर्ने थियो होला?
सरसँग एकदमै इम्पोर्टेन्ट छ। हजुर त सेलिब्रेटी मान्छे होइन, तपाईँसँग त टाइम कतिको छ, तर सरले मलाई 15 मिनट लागि भए पनि टाइम दिन सक्नुहुन्छ सर?
कस्तो भेट्नुपर्ने खालको टाइम कि या फोनमा तपाईँसँग बोल्नुपर्ने खालको टाइम?
होइन, यो फोनले चाहिँ अलिकति काम लाग्दैन होइन, तपाईँलाई भेटेरै सल्लाह गर्नुपर्ने छ। तपाईँलाई मैले जे होस् जसरी पनि भेट्नुपर्ने काम छ, तपाईँले मलाई टाइम चाहिँ 15 मिनट दिनु पऱ्यो।
हजुर
बरु तपाईँ सेलिब्रेटी मान्छे, तपाईँ यहाँ आउनुलाई टाइम छैन होला होइन, म बरु तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ आउँछु, तर मलाई 15 मिनट टाइम दिनु पऱ्यो।
हजुर, यसो गर्नुहोस् न त, अब तपाईँ म आइतबारतिर मात्रै फ्री, किन होला त्यस्तो चाहिँ फोनमै भन्नुभएको त्यो त आइतबार चाहिँ फ्री छु, 12 बजेतिर भेटौँला नि त।
ए त्यसो भए म सरलाई अहिले फोनमै भन्छु भन्नु त होइन,
फोनमै भन्नुहोस् न अब त्यस्तो।
तर सरले चाहिँ मलाई 15 मिनट चाहिँ टाइम दिनुपर्छ सर।
हो हुन्छ हुन्छ, भन्नुहोस् न के के हो, पहिला कुरा बुझौँ। अब म भेटेरै कुरा गर्नुपर्ने हो भने भेटौँला, म फोनमै अब के हो त बुझौँ न, के रहेछ।
हजुर यहाँ सुन्नुहोस् सर, सरको म प्र्याङ्क रेगुलर हेर्छु होइन सर, तपाईँको नेपाली प्राइम मिनिस्टर हो, म रेगुलर हेर्छु, तपाईँको म फ्यान पनि हो।
हजुर हजुर हजुर
तपाईँको राम्रो राम्रो भिडियोहरू पनि हुन्छ, मैले माने, म त्यो राम्रो भिडियोको लागि म तपाईँलाई स्यालुट गर्छु। तपाईँले इन्टरटेनमेन्ट दिइराख्नु भएको छ, त्यसको लागि म एकदम तपाईँलाई स्यालुट गर्छु होइन।
हजुर हजुर,
तर तपाईँले अस्ति भर्खर गर्नुभएको जुन त्यो रेस्टुरेन्टमा एउटा कल गर्नुभएको छ नि, के अरे मतलब प्र्याङ्क गर्नुभएको छ नि,
कुन रेस्टुरेन्ट,
त्यो सिसा प्र्याङ्क गर्नुभएको छ नि, सिसा प्र्याङ्क,
कुन ट्रेन?
ज्यानमारा सिसा के,
हजुर, म तपाईँको आवाजै प्रश्न बुझिनँ, के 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 भन्नुभयो?
ज्यानमारा सिसा प्र्याङ्क गर्नुभएको छ नि सरले जुन।
सिसा, ए सिसा, त्यो कफीमा सिसावाला प्र्याङ्क? अँ भन्नु न, भन्नु।
हजुर हजुर, त्यो सिसा प्र्याङ्कमा चाहिँ तपाईँले मेरो दिदीलाई प्र्याङ्कमा पार्नु भएको रहेछ होइन।
हजुर, कसलाई?
मेरो दिदी हो, मेरो दिदी हो त्यो प्र्याङ्कमा होइन। त्यो प्र्याङ्क चाहिँ तपाईँले जसरी भए पनि डिलिट गर्नु पऱ्यो सर।
तपाईँको दिदीलाई? ए तपाईँको दिदी हो उहाँ, जो रेस्टुरेन्टको ओनर हो तपाईँको दिदी हो?
हजुर हजुर, त्यो मेरो दिदी हो। तपाईँले चाहिँ त्यो रेस्टुरेन्टमा गएर रेस्टुरेन्टको चाहिँ आँच आउने काम गर्नुभएको रहेछ। सुन्नुहोस् सर,
अनि के अरे मैले त होइन, यहाँ सुन्नु न सर, मैले त अनि हो जो तपाईँको दिदी हो, तपाईँको दिदीको हस्बेन्डले नि यो रेस्टुरेन्टमा प्र्याङ्क गर्नु भनेको भएर मैले गरेको हो नि त।
त्यो मैले माने, तपाईँले गर्नुभयो त्यो ठिकै छ, मेरो भेनाजुले भन्नुभएको छ त्यो पनि ठिकै छ होइन।
हजुर हजुर हजुर
तर त्यो भिडियोले गर्दाखेरि मेरो दिदी लगायत हाम्रो फ्यामिली परिवार सबैलाई नकारात्मक सन्देश आएको छ है।
हजुर हजुर हजुर
रेस्टुरेन्टलाई नकारात्मक त छ, त्यो आफ्नो ठाउँमा छ, तर मलाई धरी नकारात्मक सन्देश आएको छ त्यो भिडियोबाट।
हजुर हजुर।
तपाईँले अरू कुरा थाहा छैन, त्यो सिसा ज्यानमारा सिसा भन्ने भिडियो तपाईँले डिलिट गर्नुहुन्छ कि भनेर ल भन्नुहोस् सर।
पहिलो कुरा त उहाँ तपाईँको दिदी नै हो भनेर के प्रुफ छ, मलाई पहिला प्रुफ पठाउनुहोस् होइन।
हजुर
अनि दोस्रो कुरा त तपाईँको दिदीले पनि कस्टमरसँग एउटा त्यो तरिकाले डिल गर्ने अलिकति त बुझेन होइन। र तपाईँलाई हानि भएको छ, तपाईँको दिदीलाई हानि भएको छ त्यो भिडियोले गर्दाखेरि, त्यसको लागि सरी।
हजुर
तर उहाँहरूले पर्सनल उहाँकै बुढोले उहाँकै हस्बेन्डले प्र्याङ्क गर्नुपर्छ भनेको कारणले मैले प्र्याङ्क गरेको हुँ। र उहाँहरूको त्यस्तो केही कल पनि आएको छैन पर्सनल्ली।
हजुर
उहाँको हस्बेन्डसँग मेरो नम्बर छ होइन। अब उहाँ हस्बेन्डले मलाई पर्सनल्ली कल गरेर त्यो भिडियो हटाउनु पऱ्यो, केही मलाई गाह्रो परेको छ मेरो बुढीलाई भन्ने केही रेस्पोन्स पनि आएको छैन।
हजुर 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 हजुर।
अनि अब तपाईँसँग तपाईँकै दिदी हो भन्ने मलाई प्रमाण केहीमा पठाउनु, त्यसपछि कुरा गरौँला है।
होइन नि, यहाँ सुन्नु सर, मेरै दिदी हो, तपाईँलाई दिदी भनेर कसरी प्रमाण गर्न सक्छु होइन? तपाईँलाई नभेटिकन त हुँदैन, त्यही भएर मैले 15 मिनट टाइम मागेको हो होइन।
हजुर,
अरू कुरा थाहा छैन सर, हेर्नुहोस् है, तपाईँले त्यो भिडियो तपाईँले डिलिट गर्नु भएन र हटाउनु भएन भने म साइबर क्राइमसम्म जान सक्छु। हेर्नुहोस् है सर, त्यो एउटा भिडियोको कारणले है तपाईँको फेरि च्यानल पनि जान सक्ने सम्भावना छ है फेरि।
हामी भनेको एउटा हिजो भर्खर च्यानल खोलेर बच्चा बुच्चीले गुलेली खेलेको हिसाबले च्यानल खोलेको होइन। हामीसँग सूचना विभाग, प्रशासन, हामीसँग यो जति पनि प्रेस काउन्सिल दर्ता सब हामीसँग सर्टिफिकेट लिएर हामीले प्र्याङ्क गरेका हौँ। साइबर क्राइमको धम्की नदिनुहोस्। अब हो तपाईँको दिदी रहेछ, तपाईँको दिदीलाई धेरै नै म अब प्र्याङ्कले गर्दा मार्ग परेको छ भने तपाईँको दिदी भनेर मलाई के एउटा प्रुफ जिमेल, मेरो जिमेल दिन्छु, तपाईँको जिमेलमा तपाईँको दिदी र तपाईँको फोटो पठाउनुहोस्, फेसबुक आइडी दिनुहोस् तपाईँको दिदीसँग, त्यसपछि कुरा गरौँला।
हजुर
नत्र यदि उहाँलाई त्यस्तै असर परेको छ भने उहाँको हस्बेन्डसँग मेरो नम्बर छ, उहाँको हस्बेन्डले मलाई पर्सनल कल गर्नुहुन्थ्यो। तपाईँ उहाँको दाइ हो कि होइन कि तपाईँसँग मेरो केही रिसिपी छ कि त्यो कुरामा चाहिँ मलाई थाहा भएन।
यहाँ सुन्नुहोस्, त्यो रिसिपी सिसिपी केही भएन सर, सुन्नुहोस् है, तपाईँ एउटा सेलिब्रेटी मान्छे हो, तपाईँ एउटा प्र्याङ्क गरेर चाहिँ आफ्नो एउटा छुट्टै स्थान जमाउनु भएको मान्छे हो।
हजुर,
तपाईँको त्यो स्थान आफ्नो ठाउँमा राख्नुहुन्छ भने यो भिडियोलाई डिलिट गर्नुहोस्। त्यो भिडियोले मलाई लगायत मेरो दिदी लगायत मेरो फ्यामिलीलाई सबैलाई असर परेको छ। त्यो भिडियो डिलिट गर्नुहोस्, होइन भने म साइबर क्राइम गएँ। तपाईँको त्यो डर, यहाँ सुन्नुहोस् सर, तपाईँको दर्ता गरेको छ भन्दैमा अर्काको जे पाए त्यही भिडियो हाल्नु पाउनुहुन्छ?
ए हो, यहाँ सुन्नु न, मैले त्यो जे पाए त्यही भिडियो भन्नाले मैले बुढाबुढी सुतेको ठाउँमा गएर त क्यामेरा लिएर गएको छुइनँ नि। उहाँकै हस्बेन्डसँग प्रमोसन गर्नु पर्मिसन लिएर मैले गरेको हो नि।
होइन त्यो होइन नि त, त्यो कुरा होइन नि त। तपाईँले हाम्रो त त्यो सार्वजनिक रूपमा त्यो सार्वजनिक भइसकेपछि त हाम्रो त्यो अलिकति त्यो सन्देश त नराम्रो गयो नि त सर।
ए सर, तपाईँ कस्तो कुरा नबुझ्नु भएको हो कि नबुझे जस्तो गर्नुभएको हो कि तपाईँले थाप्नु भएको हो कि मैले उहाँसँग उहाँको हस्बेन्डसँग पर्मिसन लिएर गरेको, उहाँको हस्बेन्डले जब मलाई कल गर्नुभएको छैन भने तपाईँ मेरो दिदी भन्ने तपाईँले मलाई कल गर्नुहुन्छ। मैले भने तपाईँको दिदी भनेर प्रुफ दिनुहोस्, म त्यसपछि तपाईँसँग भेटेर कुरा गर्नेछु।
मलाई 15 मिनट टाइम दिन सक्नुहुन्छ त तपाईँले?
कति
15 मिनट, म तपाईँ कहाँ हुनुहुन्छ म त्यहीँ आउँछु।
अनि तपाईँ म जहाँ भएको तपाईँ त्यहीँ आउनुपर्ने कारण चाहिँ कि तपाईँ मलाई कुट्न आउने हो?
कुट्ने होइन, तपाईँलाई म 15 मिनट भेटेर तपाईँलाई त्यो भिडियोको बारेमा कि मलाई पूर्ण रूपमा बुझाउनुहोस्, होइन भने मैले त्यो भिडियो त्यहाँ देख्न नपाउनु पर्यो, युट्युब खोल्दा देख्न नपाउनु पर्यो, त्यहाँ नदेखेको हुनु पर्यो। तपाईँले जसरी नै हटाउनु पर्ने हो, नत्र भने म तपाईँलाई केस हाल्छु है।
ले यहाँ सुन्नु सर, के हाल्ने धम्की सम्की डर नदिनु सर। मैले तपाईँलाई धेरैचोटि भने, मैले राम्रो पत्र लिएर प्र्याङ्क च्यानल चलाएको व्यक्ति हुँ। के सही के गलत त्यो मलाई पनि थाहा छ। अब यदि तपाईँ मलाई अब 15 मिनटमा भेटेर यदि तपाईँ भेट्नै पर्दैन, तपाईँको फेसबुक आइडी भन्नुहोस्, तपाईँको दिदी हो भनेर तपाईँ मलाई एउटा फोटो पठाउनुहोस्, म मेरो एडिटरसँग कुरा गरेर त्यो भिडियो म हटाउला। ल
ल कसरी हटाउनुहुन्छ र के भन्नु पर्यो तपाईँले फेरि एकचोटि मलाई भन्नुहोस् त,
हजुर,
के के गर्नु पर्यो मैले?
तपाईँले तपाईँको दिदीसँग तपाईँको फोटो खिचेको या तपाईँको फेसबुक आइडीमा तपाईँले भाइटिका लगाएको फोटो देखाउनु भयो भने, अनि नत्र भए तपाईँको दिदीलाई नै मलाई पर्सनल्ली कल गर्न लाउनुहोस्, होइन तपाईँको दिदीको बुढालाई नि कल गर्न लाउनुहोस्। ल मैले भिडियो हटाउनु है। ल तपाईँले ल त्यो साइबर क्राइम यताउतिको त धम्कीबाट म झस्किदिनँ होइन। मलाई चाहिँ बरु यदि त्यो गरेको भयो भने ल मलाई गर्न लाउनुहोस्, ल मैले मेरो एडिटरसँग कुरा गरेर म भिडियो हटाउँछु।
दिदी र भेनाजुलाई नै किन कल गर्न लाउनु पर्यो? म दिदीको खुद भाइ हो होइन सर, तपाईँलाई म त्यो फोटो पठाउँला, त्यो फोटोको ठुलो कुरा होइन है। यहाँ सुन्नुहोस् है, राम्ररी सुन्नुहोस् सर, तपाईँ एउटा यत्रो 4-5 वर्ष, यहाँ सुन्नुहोस्,
यहाँ सुन्नु सर है, यहाँ सुन्नु सर, मैले तपाईँलाई यहाँ सुन्नु है, तपाईँले गर्न खोज्नुभएको मैले तपाईँलाई मेरो उत्तर दिइसकेँ। मैले यहाँनिर भिडियो बनाउन आएको छु, म अलिकति व्यस्ततामा छु, तपाईँसँग म पछि बसेर कुरा गर्छु, अनि मैले फोन राखिदिएको है।
सुन्नु सुन्नु, एक मिनट सर, एक मिनट, एक मिनट प्लिज। तपाईँ फेरि आफ्नो सेलिब्रेटीको दम्ब नदेखाउनुहोस् है सर। एउटा कुरा मात्रै म भन्छु है, सुन्नु सर, एकैछिन है, एक मिनट।
हजुर भन्नुहोस्।
तपाईँलाई म साइबर क्राइम जसरी पनि मैले हाल्नुपर्ने बाध्यता हुँदैछ है। तपाईँले यो भिडियो तपाईँले तुरुन्तै डिलिट गर्नुहोस्। म तपाईँलाई टाइम दिन्छु, तपाईँ बाहिर हुनुहुँदो रहेछ, भरे त घर जानुहुन्छ होला, म भरे घरमा गएर म चेक गर्छु तपाईँको नेपाली प्राइम मिनिस्टरमा त्यो ज्यानमारा सिसा भन्ने भिडियो चाहिँ जसरी पनि हटेको हुनुपर्छ। हटेन भने मैले भोलि नै तपाईँलाई मैले यो मुद्दा हाल्ने म प्लान भइसकेको छ र म हाल्छु।
ए सर, तपाईँ कस्तो कुरा बुझ्नु न सर, तपाईँलाई मैले भनिराखेको छु त, तपाईँको दिदीसँगको फोटो पठाउनुहोस् न। तपाईँले मलाई खालि त्यहाँ त्यो साइबर क्राइम
सर तपाईँले फोटोमा चाहिँ के देख्नुहुन्छ क्या? फोटोसँगै बसेको फोटोमा चाहिँ के देख्नुहुन्छ प्रमाण भन्नुहोस् त।
म पनि एउटा
मैले भनिरहेको छु तपाईँलाई म उहाँको भाइ हो भनेर।
हेर्नुहोस्, प्र्याङ्क च्यानल मैले सबै चिज बुझेर पढेर सबै चिजको कागजपत्र लिएर गरेको हुँ। म पनि एउटा बुझ्ने मान्छे हुँ। तपाईँको दिदीलाई त्यस्तै ठुलै अभर परेको छ भने हटाउन तयार छु, तर मलाई चाहिँ तपाईँको दिदी नै हो भनेर एउटा प्रुफ केही न केही दिनुहोस्, म भिडियो हटाउँछु। तपाईँ यसरी आवेशमा नआउनुहोस् न सर।
यहाँ सुन्नुहोस्, दिदी मेरो साथमै छ, के दिदीलाई कुरा गर्न दिउँ?
ल दिदी, ल दिदी झन् त
ल दिदीलाई म कुरा गर्न दिन्छु, दिदीले तपाईँलाई कुरा गरिसकेपछि त्यो भरे भिडियो हटेन भने फेरि मैले तपाईँलाई जानेको छु है फेरि।
ल ल ल दिदीसँग
ल म यहाँ दिदीसँग कुरा गर्नु है त।
ल दिनुहोस्।
हेलो।
हेलो,
हेलो,
हजुर,
होइन तपाईँले खास गर्नु खोजेको के हो तपाईँले?
अनि को बोल्नु तपाईँ?
होइन, तपाईँले अर्काको दिदीको फोटो त्यो भिडियो हालेर मेरो दिदीलाई तपाईँले बदनाम गर्न खोज्ने हो? तपाईँले गर्न खोजेको के हो खास? त्यत्रो होइन त, त्यो भिडियोले गर्दा हाम्रो फ्यामिलीलाई कति नकारात्मक असर परिरहेको छ। तपाईँले त्यो फालिदिने भए फाल्नुहोस्, नत्र तपाईँको च्यानल उडाइदिने हो।
सुन्नु हो
सेखुमा मलाई चाटिरहेको
निरज हामीले प्र्याङ्क हानेको है।
निरज ब्रो,
सेखु है, तिमीले के प्लान गरेर म त हुन्छ नि त्यो साँच्चीकै कल आयो यार।
सर यहाँ सुन्नु न, म यहाँ तपाईँले सेखुको यसरी आवाज सुन्नुहुन्छ भनेर चाहिँ मैले बोलेको हो क्या सर।
हेलो,
कस्तो लाग्यो त? ल निरज,
हे तेरिका सेखु, तिमीलाई पख न, मैले तिमीबाट गरेको
ल एउटा कुरा भनिदिनुहोस् दर्शकहरूलाई, यहाँ प्र्याङ्कमा पर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
ए प्र्याङ्क गरिरहेको, अझ तिमीहरूले प्र्याङ्क रेकर्ड गरेर आएको थियो।
अँ रेकर्ड छ नि सर।
कस्तो लाग्यो आज प्र्याङ्कमा पर्दा? अरूलाई प्र्याङ्क गर्दै हिँड्नु।
अरूलाई प्र्याङ्कमा पार्ने आफू पर्दा कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो नि यहाँ बेकारको तनाव, यहाँ भिडियो गर्नुपर्छ भनेर म यहाँ तनाव र ल ल अलिकति राम्रो बुझाएर आएको थिएँ।
अब मैले तपाईँको भिडियो डिलिट गर्नुपर्छ त भने यो भिडियो हाल्नु पाउँछु कि पाउँदिनँ सर?
भिडियो अब हाल्नु त हाल्नुहोस् क्यारे, अब मैले नराम्रो केही बोलेको छु भने यसै एडिट गरेर मिलाएर हाल्नुहोस् न। अब
नराम्रो बोले जस्तो लाग्छ र हजुरलाई? खै त्यस्तो त छ जस्तो लाग्दैन।
खै अब त्यस्तो के होइन, कस्तो है केटाहरूले।
ल I'm sorry है, हामी दुईजनाको तर्फबाट सरी। हामी त्यो सबै एडिट गरेर मिलाएर हाल्छौँ नि है सर।
ल ल ल, कहिले आउँछ यो?
यो अब हेरौँ, अब एडिट गरेर भोलि या भोलिसम्म आउन सक्छ।
भोलि आउँछ,
ल ल, यो भिडियो के अरे गर्नुभन्दा पहिला मलाई सुना, मैले त हालौँ भरे त्यहाँ के के बोलेको हुनसक्छु, नराम्रो मेरो त्यहाँ।
ल सर, तपाईँलाई त्यस्तो नेगेटिभ तरिकाले जाने तरिकाले हामी बनाउँदैनौँ, एडिट गरेर मिलाएर हजुरलाई देखाएर सुनाएर मात्रै हाल्छौँ नि त है सर।
मलाई एडिट गर्नुहोस्, हाल्नुभन्दा अगाडि मलाई जिमेल गर्नुहोस्, म सुन्छु अनि मात्रै हाल्नुहोस् है। मलाई चाहिँ तपाईँहरू
हुन्छ हुन्छ सर, तपाईँलाई हामी खबर गरेर रेडी बनाएर पठाएर तपाईँबाट स्वीकृति लिएर मात्रै हाल्छौँ नि है सर।
ल ल अहिले म केटाहरू ल ल ल।
ल हुन्छ, ल bye, ल bye Niraj.
ल thank you so much sir. Guys finally prank गर्न सफल भयो है निरज दाईलाई। कस्तो लागेको छ सेखु?
यदि मैले गरेको भए अवश्य थाहा पाउँथेँ है निरजले। अब हाम्रो चन्द्र सरले गर्नुभएको छ, कस्तो लाग्छ?
हामी दुईजनै बसेर गरेका छौँ, तर मैले बोलेको छु किनकि उसको आवाज चिन्ने भएको भएर लास्टमा चिन्नु पनि भयो। यो भिडियो कस्तो लाग्छ गाइज? पक्कै पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी तपाईँहरूलाई यस्तै यस्तै फन्नी कमेडी प्र्याङ्क भिडियोहरू, सोसियल एक्सपेरिमेन्टहरू लिएर आउनेछौँ। भिडियो हेर्दै गर्नुहोला है।
तर अर्को छ नि त्यो हाम्रो टन्नै नयाँ नयाँ भिडियोको जानकारी पाउनु छ भने हाम्रो के भन्छ अरू त्यो इन्स्टाग्राम हो कि के हो,
हाम्रो सेखु धमाकाको पेज नेपाली प्र्याङ्क कलेजको पेज अनि इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला, फेसबुकमा फलो गर्न नबिर्सिनु होला र यो भिडियोलाई सकेसम्म तपाईँहरूले एक सेयर मात्रै भए पनि गरिदिनु होला।
अनि
गाइज, हामी फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ छुट्टिन चाहन्छौँ। हस् त, नमस्ते।
बाई।